ओहो, ल यो के गर्नुभएको यो?
हामीलाई पूजा भन्दा पनि यता चाहिँ पूजा हो हजुर।
ल आज मेसिनलाई पूजा गर्ने काम हुँदैछ यहाँ।
हामीलाई पूजा भन्दा पनि यता।
पहिलो दिन हो यो मेसिनले। आज ल है, ल है। सबैजनाले सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर म धरान 20 चिण्डे डाडामा आइपुगेको छु, जहाँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यहाँ आइपुगेको छु। विशेष गरी आज श्रमदान हुन लागिरहेको छ। दिउँसोको समयमा थोरै को सङ्ख्यामा श्रमदान हुन लागिरहेको छ। काम पनि थोरै भएको हुनाले आज टोयलेट ढलाइ गर्नको लागि यहाँ 25-30 जनाको सङ्ख्यामा श्रमदान हुन लागिरहेको छ र यो मेसिनहरू पनि झारिएको छ। यो मेसिनहरू आजबाट काम सुरु हुनेछ। मेसिनको कामले मेसिनलाई चाहिँ आजबाट सदुपयोग गर्ने काम हुन्छ र यहाँ वाल पनि लाउनु पर्ने भएको हुनाले यो जति पनि खनेको देखिरहेका छौँ, यो लामो पल्लो छेउदेखि वल्लो छेउसम्म देखिरहेका छौँ। यसलाई वाल लाउनको लागि यहाँ ढुङ्गाहरू पनि यहाँ समेटिएको छ। निकै ढुङ्गाहरू पनि चाहिन्छ यहाँ। र यहाँबाट देखिने दृश्यहरू पनि यस्तो छ। यो भेटारतिर मासतिर यस्तो छ, अवस्था यस्तो छ है। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला म धरान 20 चिण्डे डाडामा आइपुगेको छु। जस्तै आज मङ्गलबार आएन, आज बुधबार, आज बुधबार श्रमदान हुन लागिरहेको छ। सदा चाहिँ अरू दिनमा शनिबार श्रमदान हुन्थ्यो भने आज बुधबार पनि हुनेवाला छ। म त्यसको लागि यहाँ आइपुगेको छु। जस्तै आज टोयलेट बनाउँदैछ, श्रमदानबाट ढलाइ गर्ने काम, टोयलेटको ढलाइ गर्ने काम हुँदैछ। त्यसैले म आज यहाँको अपडेट गर्नको लागि यहाँ आइपुगेको छु। यहाँ बार गरिसकेको रहेछ, यहाँ यसरी पुरै बार गरिसकेको रहेछ। यहाँ छिर्नु पाइँदैन किनभने सामानहरू व्यवस्थित गर्नको लागि यहाँ बनाइएको छ। धेरै औजारहरू, धेरै सामानहरू यहाँ राखिएको छ। टिनहरू यस्तो छ, औजारहरू यहाँ राखिएको छ। ओहो, यो त बोतल त धेरै पो भएछ त। यो के को लागि टिप्नुभयो?
यो कबाडीमा।
कबाडीमा लानलाई? ए, अब यो यहाँ यो फाल्नु पनि मिलेन नि त होइन, सफा पनि हुन्छ, यसो पैसा पनि आउँछ नि होइन? ओहो, यो एक बोराको कति जति लिन्छ त पैसा?
आउँछ 400-500।
400-500 आउँछ है। ए, अब तल लानुहुन्छ तपाईँ?
खरिद गरेर
तपाईँले किनेर? तपाईँले किनेर कतिमा किन्नुभयो? ए केजीको कसरी? 20 रुपियाँ केजी। ए, भने 400-500 पनि नआउने रहेछ नि त। यहाँ श्रमदाताहरूले खाएको पानीको बोतल जतातता फालिँदैन, त्यसैले एकै ठाउँमा फालिन्छ, एकै ठाउँमा जम्मा गरेर राखिन्छ। र आज यो यसलाई पनि सफा गर्नको लागि, बिक्री गर्नको लागि लाँदै हुनुहुन्छ उहाँले। ए के भयो, के भयो? आहा, फेरि चालु मेसिन, फेरि चालु है मेसिन। दोस्रो पटक। ए, आगो निस्क्यो, के आयो? धुवाँ आयो। ओहो, पुरै। आमामामा।
सुनिराखेको रहेछ यो। ल ल चलो है मेसिन चलो। दाजु नयाँ नयाँ सामान आएछ नि होइन?
ए खतरा खतरा हजुर खतरा।
अब यो के के काम हुने गर्छ यसले?
अब यसले त मसला पिस्ने काम त गर्छ नि, अरू त त्यस्तै हो नि, मसला बनाउने हो।
ए मसला ढलाइको लागि
यसले त अनि हेभी काम गर्छ होला नि। अब मसला त्यही घोलघाल गर्ने, राम्रोसँगले गर्ने, के के ढलाइ गर्ने, मसला बनाउने, वाल गर्ने, जेमा पनि अब तपाईँको झन्डै अब दिनमा 50 जनाले गर्ने काम चाहिँ यसले एक्लैले गर्छ।
एक घन्टामा गर्छ?
त्यस्तो त अब अरू पनि मान्छे त लाग्छ, तर घोल्ने कामहरूमा चाहिँ लाउनु त पर्यो, तर यस्तो घोल्ने कामहरू चाहिँ एकदमै राम्रो गर्छ, एकदम राम्रो काम गर्छ।
तर त्यो लाउनु त पर्यो नि होइन? लाउनु त पर्यो, बोकेर पानी लाउनु पर्यो।
तर यो त पावरफुल हो नि, यो भएपछि त तपाईँको अब 100 जनाले गर्ने काम यसले 200 जना काम चाहिँ गर्छ क्या, गर्छ।
ओहो गर्छ अहिले। अब कहिलेदेखि यहाँ ढलाइ कामहरू के यस्तो यस्तो कामहरू, यसको काम यसलाई चाहिँ कहिलेदेखि काम सदुपयोग गरिन्छ?
यो त अब हामी त अब एउटा श्रमदाता अब हौँ साधारण होइन, भन्नुपर्दाखेरि अब यो कामको लागि त माननीय हर्क तामाङ सरले नै चाहिँ थाहा हुन्छ कि हामीलाई भन्दा पनि। अब अग्रजहरू तथा लिम्बूहरू हुनुहुन्छ, अब अरू अरू अग्रजहरू दुई तिनजना दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई नै थाहा हुन्छ क्या। अब हामी त यो दिन यसो काम गर्ने छ है भनेर यसो समाचार पायो भने आउने मात्रै त हो, हामी त एउटा श्रमदाताको रूपमा त छौँ होइन।
हो।
अब कुनै जिम्मा लिएर पुरै, तर जिम्मा भन्नाले त्यो काम गर्ने जिम्मा त अब उहाँहरूले यसरी भनेपछि हामीले गर्ने हो। राम्रो छ हाम्रो माननीय हर्क साम्पाङ सरको भिजन, जे काम गर्छु भनेपछि टक्कै गर्नुहुन्छ के। म त के भन्छु भन्दाखेरि हाम्रो 77 जिल्ला होइन, 77 जिल्लामा चाहिँ अब प्रत्येक जिल्लामा अब कतिवटा जिल्लामा त कति उयसमा चाहिँ मेयरहरू हुनुहुन्छ, उहाँहरूले पनि यसरी टिम बनाएर उहाँहरूले पनि गरोस् भन्छु क्या। काम गर्ने तरिका त थाहा पाइसक्नु भएको छ नि, काम यसरी गर्नुपर्छ, टिम बनाउनुपर्छ, अब भएन भने जनतासँग सहयोग पनि माग्नुपर्छ होइन।
गाउँपालिकातिर जे जस्तो भए पनि विकास हो नि होइन?
हो नि, विकास गर्ने हो, उहाँहरूले पनि गरोस् भन्न चाहन्छु क्या म चाहिँ भाइ।
विकास हो।
र उहाँहरू अब चुप्पा लागेर अब हर्काको मात्रै कुरा काट्ने, हर्कालाई मात्रै विरोध क्युआरबाट पैसा उठाए, तर उहाँले क्युआरबाट पैसा उठाए पनि जबरजस्ती मागेको होइन। उहाँले पुल बनाउनु, उहाँ दार्चुलामा पुल बनाउनु भयो, 10 रुपियाँ सहयोग माग्नु सकिँदैन, माग्दा त पाइयो नि, चोर्नु पो भएन। अनि यसो गर्दाखेरि खुसीले दिने, मैले दिएँ, मैले 50,000 दिएँ उहाँ उसको लागि।
खुसीले दिनु भन्ने खालको होइन, इच्छाले दिनु भन्ने।
अनि यहाँनिर अब यहाँ वडा नम्बर 4मा त्यो झोल फलामे पुल बनाउँदा त्यहाँ 36,510 रुपियाँ दिएँ त्यहाँनिर होइन, मैले 610 रुपियाँ दिएको। अनि अब यसरी अब अर्कोले दिए भन्यो भने नि हामी चाहिँ लिएर ठक्कै दिने हो क्या त्यसरी। अब मन खुसीले दिने हो क्या मान्छेले त। अब ए तैँले दिनै पर्छ, त भए पनि नभए पनि दिनै पर्छ भन्ने खालको कुराहरू होइन, आफ्नो मन खुसीले। अब देश बनिन्छ भने त म त भर्सकै म के भन्छु भने यदि यो देश बनिन्छ सिङ्गापुर मलेसिया जस्तै सिस्टम बनाउँछ भने म त मेरो घर खेतको सबै के के छ जायदाद सबै दिएर देश चाहिँ बनियोस् भन्छु क्या म।
अब घरको सबै दिएपछि त आफू पनि खानु पर्यो, बच्चाहरू होला, सन्तानहरूलाई।
अनि यसो नि त अब अनि सिस्टमले त मलाई पनि नोकरी दिनु पऱ्यो नि त, फेरि उहाँले मलाई नोकरी दिनु पऱ्यो, बस्ने ठाउँ दिनु पऱ्यो, कासबासको त उयो हुनु पऱ्यो नि त। उहाँ मलेसियामा मैले गएर 4-5 साल मैले काम गर्दाखेरि मैले त्यही नै देखेँ, त्यहाँको जनतालाई काम दिएको छ, काम चाहिँ कहाँ के गर्छ भन्ने दिएको छ होइन, बस्ने ठाउँ दिएको छ, तर बिजुली बत्ती भाडा त लाग्यो। अब त्यो गरोस् न, सिस्टम गरोस्, देश विकास होस् भन्न चाहन्छु।
ए हुन्छ, हस् हस्। ओहो ल, यो के गर्नुभएको यो?
हामीलाई पूजा भन्दा पनि यता चाहिँ पूजा हो हजुर, हामीलाई पूजा भन्दा पनि यता।
ल आज मेसिनलाई पूजा गर्ने काम हुँदैछ यहाँ, पहिलो दिन हो यो मेसिनले। आज ल है, ल है, चलो चलो, सबला राईले मेसिनलाई पूजा गर्ने काम गरिराख्नु भएको छ।
अनि पूजा गरिसके पछाडि यसलाई समुद्घाटन गर्ने काम हुँदैछ। ल र सबैजनाले पूजा गरिसकेर यो प्रसाद खाने काम हुँदैछ। यहाँ लड्डुहरू प्रसादहरू खाने काम हुँदैछ र यहाँनिर यो मेसिनलाई पूजा गर्ने काम हुँदैछ।
र उहाँहरूलाई पनि
लु अफ गर्नुभयो त होइन? कतिको सजिलो रहेछ यो चलाउन?
सजिलो छ, कम्फर्टेबल छ, सजिलो छ।
सजिलो छ है।
सानो सानो
यो श्रमदाताले चाहिँ सबै चिज आउँछ क्या यो है?
सिक्यो भनौँ न, यहीँबाट सबै कुरो बुझियो जान्यो, यहीँबाट सिक्यो भनौँ न। चलाएको थिएन मैले पनि, सिकेँ।
पहिलाचोटि उद्घाटन गर्नुभयो है आफैले, अन अफ गर्नुभयो, पूजा पनि गर्नुभयो।
हजुर हजुर, पूजा पनि गरियो। अब यो नयाँ हो, पूजा गर्नुपर्छ अरे नि त, कसैको चोटपटक नलागोस् इत्यादि त्यस्तो मान्यता छ नि त एउटा, त्यही भएर पूजा गरियो चलायो।
ओहो,
अब अहिले सायद युजमा आउँछ होला यहाँनिर।
अब सधैँभरि यही काम तपाईँहरूले चलाएर अब श्रमदान।
अब यही हो, कन्टिन्यू यहीँबाट हुन्छ। अझै पुग्दैन, अझै थप्नुपर्छ पछि। अब धेरै धेरै बनाउनु पर्ने स्थिति भने एउटाले पुग्दैन नि त, अब पछि फेरि थप्छ होला
हो,
यहाँको
सरहरूले।
मेम्बर पनि हुनुहुन्छ, कनिङ गरेको मतलब किनभने जबसम्म सुम्निमा पारुहाङ बनिसक्दैन तबसम्म हाम्रो मिसिङ लगायत जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ, जो पनि सबैजना यसमा इन्भल्भ हुनुहुन्छ,
हजुर।
जय भगवान्, कसैलाई चोटपटक नलागोस्, कसैलाई हानि नोक्सान नगर्नुहोस्, जय भगवान्, कसैलाई केही पनि नहोस्।
उहाँहरूलाई चोटपटक नलागोस् होइन, चिताएको काम पुरा होस्। दाताहरूले दिनुभएको जति पनि हामीलाई डोनेट गर्नुभएको छ उहाँहरूको पनि भलो होस्, सुम्निमा पारुहाङले सधैँ रक्षा गरोस् भनेर चाहिँ आज चाहिँ हामीले पारम्परिक जो हाम्रो परम्परा अनुसार चाहिँ गर्नुपर्ने विधिपूर्वक चाहिँ आज चाहिँ हामीले पूजा अर्चना गरेर चाहिँ आजदेखि चाहिँ हामीले एउटा
जबसम्म सुम्निमा पारुहाङ नबनिन्जेलसम्म तर यो चाहिँ
विधिगत रूपमै
विधिवत रूपमा चाहिँ सञ्चालन भनौँ न अब सुरु भयो भनेर भनिन्छ। गर्नु चाहिँ भोलिदेखि गर्छौँ, तर आज चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ त्यो पूजा आजा गर्नुपर्ने थियो, त्यो चाहिँ गरेर चाहिँ आजदेखि चाहिँ हामीले ओपनिङ गरेर यो चाहिँ अब काम सञ्चालन भोलि या पर्सिदेखि तपाईँको रिटर्निङ वाल छ, वाल लाउनु पर्ने छ होइन। त्यसले गर्दा मिक्सचर चाहिँ मतलब अब गिटी बालुवा यो चाहिँ मिक्सचर भयो, यो चाहिँ मङ्की जम्पर भन्छौँ होइन।
मिक्सचर चाहिँ यो चाहिँ
Monkey jumper.
हजुर, मङ्की जम्पर यसरी दबाउने, प्रेस टिन हो, जति सक्दोसम्म बनाउने त्यो चिज हो।
यसले चाहिँ के गर्ने, समाउने अथवा दबाउने?
त्यसरी चाहिँ ल्याइसकेको छ। अब अर्को चिज पनि ल्याउनु छ, त्यो चाहिँ भरे र चाहिँ यसरी चाहिँ
ए
अर्को मेसिन पनि आउँदैछ।
अर्को मेसिन भन्नाले त्यो भाइब्रेटवाला क्या, घोच्ने कि
ए भाइब्रेट, ए अँ उ गर्ने, तपाईँको लेभल भित्र उ गर्ने।
यो लेभल नाप्ने, अनि त्यो ल्याउनु छ। त्यसले गर्दा चाहिँ सबैजनाको हामी 3 करोड नेपालीकै रक्षा गरोस् सुनिमा पारुहाङले, उहाँको नामबाट चाहिँ हामीले यो सामान पहिलो रूपमा चाहिँ दुईवटा मेसिन ल्याइसकेको छौँ होइन। त्यसले आधिकारिक रूपमा चाहिँ, अन्त अरू अरू पनि सामान थुप्रै ल्याएको छौँ, तर आधिकारिक रूपमा यो आइसकेको छ। त्यसले गर्दा चाहिँ हामी सबैको रक्षा गरौँ र जबसम्म हाम्रो सुनिमा पारुहाङ बन्दैन तबसम्म जो कामहरू गर्छौँ हामी लगायत कसैलाई चोटपटक नलागोस्, श्रमदाता लगायत सबैलाई सबैको चिताएको काम पुरा होस् भनेर चाहिँ आज हामीले विधिपूर्वक हाम्रो समला बहिनी यहाँको प्रतिष्ठानको मेम्बर र सबै हामी श्रमदाता लगायतले चाहिँ आज हामीले पूजा गरिसकेका
हजुर सर, अहिले चाहिँ श्रमदान के को लागि चाहिँ खास के काम हुँदैछ?
छौँ। आज अहिले चाहिँ हाम्रो यहाँ टेम्पोररी टोयलेट छ, त्यो बनाउनु पर्नेछ। अब चाहिँ अब हामी टेम्पोररी टोयलेटतिर लाग्छौँ। कोही अब गाडी तल आउँदैछ हाम्रो श्रमदाताहरू, र अहिले हामी अगाडि आउनु चाहिँ पूजा गरिसक्यौँ। अब चाहिँ हामी तल टेम्पोररी टोयलेटहरू चाहिँ बनाउन लाग्छौँ।
कति बजेदेखि कति बजेसम्म श्रमदान हुन्छ?
अब लगभग हामी 4 बजीसम्म गर्छौँ, 4 बजीसम्म, 10 त बज्नै लाग्यो होइन, 4 बजीसम्म चाहिँ गर्छौँ आज श्रमदान।
4 बजेसम्म गर्नुहुन्छ। यति उति कति सङ्ख्यामा चाहिँ श्रमदाताहरू बोलाउनु भएको छ कि स्वेच्छाले जो जो आए पनि हुने हिसाबले बोलाउनु भएको छ कि?
आज कम्ती नै स्वइच्छाले भन्दा पनि अब हाम्रो थोरै नै काम छ होइन, धेरै बोलाएर पनि छैन। अब 20-25 25जना जति बोलाएको छौँ, 25जनाभन्दा अझै ज्यादै आउनुहुँदैछ, 30-32जना हुनुहुन्छ। यो अब टेम्पोरेरी टोइलेटमा अब धेरै भिडभाडले पनि काम छैन होइन, कसैले टिन लाउनु पर्छ, कसैले खोचा गर्नुपर्छ, कसैले त्यो भनौँ न तल पिलरलाई यो जाम गर्नुपर्ने छ। त्यसले गर्दा यति 20-30जनाले नै हुन्छ। समय ठुलो श्रमदान हुँदा त सबैमा आह्वान गरिहालिन्छ। त्यो हाम्रो ग्रुपमा छ, त्यो ग्रुपबाट चाहिँ अब त्यति आइरहेछ, त्यतिले आउनु हुँदैछ।
आउँदै हुनुहुन्छ है।
त्यसले गर्दा हाम्रो काम हुन्छ। आजको काम चाहिँ हामी लगभग टिन लगाउने, वरिपरि बार्ने र त्यहाँ वाल लाउने चाहिँ हामी सक्छौँ। आज
अन्य काम त भइरहेको छैन नि यहाँनिर, यति मात्रै।
भइरहेको छैन। अब भोलिदेखि चाहिँ हुनसक्छ, भोलि या पर्सिदेखि, किनभने यहाँ पनि यो रिटर्निङ वालको लागि चाहिँ अब मेन मेसिन चाहिएको थियो, त्यो आइरहेको
त्यो त दक्ष व्यक्तिहरूबाट हुन्छ होला नि त्यहाँ वाल लाउने काम त।
हजुर हजुर हजुर, वाल लाउने चाहिँ हो। यो मेसिन चलाउने व्यक्ति पनि हुनु पऱ्यो होइन, त्यसमा मसला फिट्नु पऱ्यो, किनभने श्रमदानबाट गर्ने चिज भएकोले गर्दा हामीले मेसिन किनेको त्यो ठेक्का त अब अस्ति लगभग सकिँदैन, तर ठेक्का प्रक्रियामा नजाने, किनभने श्रमदाता लगायत देश विदेशबाट दिनुभएको दाताहरूले दिएको डोनेटलाई चाहिँ ठेक्का भन्दा पनि श्रमदाताले जति सकिन्छ गर्ने, नसकेको मात्रै कोही मिस्त्रीहरू लाउने भनेर चाहिँ एउटा हाम्रो प्लानिङ छ।
ए भनेपछि तपाईँको श्रमदाताहरू आएपछि यो जुन बालुवाहरू होइन, मेसिनहरू चलाउने काम चाहिँ हुन्छ होइन, मसला बनाउने काम हुन्छ, तर वाल लाउनको लागि चाहिँ, रिटेनिङ वाल लाउनको लागि चाहिँ दक्ष मिस्त्री नै तपाईँहरूले उपलब्ध गराउनुहुन्छ।
मेसिनहरू चल्छ, हजुर हुन्छ। हो त्यो चाहिँ
तपाईँहरूको श्रमदाताहरूमा छैन त्यस्तो, पाइएन
छ रहेछ भने पाइयो भने हामी श्रमदाताबाट गर्छौँ, छैन रहेछ भने फेरि अब त्यसमा चाहिँ हामीले मिस्त्री लाउनु पर्छ, किनभने त्यसमा केही यो अलग भनौँ न सन्देश नजाओस्। छैन भने अब श्रमदाताबाट त्यो सकेन भने फेरि हामीले मिस्त्री पनि ल्याउनै पर्छ।
गर्छ। हस्, thank you so much जानकारीको लागि।
दर्शक महानुभाव, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल श्रमदाताहरूको लागि टोयलेट यहाँ तल बन्दैछ। आज ढलाई हुँदैछ। यो सामग्री, औजार सामग्रीहरू राख्ने ठाउँ, यो पानी वितरण गर्ने ठाउँ, यो श्रमदाता दर्ता गर्ने ठाउँ यो भने यो टर्निङ यहाँनिर छ। र यतातिर हेर्नुहोस् है, यो एरिया यो खनिएको छ, यो सम्म बनाइएको छ भने टोयलेट चाहिँ यता तल रहेको छ। जो कोही पनि यहाँ आउँदा नभुल्नु होला भनेर चाहिँ म देखाउनको लागि देखाइरहेको छु। यहाँनिर टर्निङ छ, यहाँनिर गाडीहरू राखिन्छ, यता माथितिर दोकानहरू रहेको छ, यो औजारहरू राख्ने ठाउँ यस्तो छ। हामी यहाँ तलदेखि आइन्छ धरानबाट र यस्तो छ अवस्था र यस्तो छ अवस्था। र यहाँ तलदेखि आइन्छ धरानबाट भने यता तल चाहिँ टोयलेट बनाउने ठाउँ है, टोयलेट गर्ने ठाउँ। जस्तै दुर्गा सर, के के हुने हो, कहाँ यहाँ के के बन्दैछ?
आज यो टेम्पररी टोइलेट बनाउनुको लागि चाहिँ यसलाई वरिपरि चाहिँ हामी हजुर यहाँ छ हजुर, वरिपरि बार्ने काम र यो वाल लाउने र यो माथिबाट हजुर हजुर, त्यो किला चाहिँ रुम रुम अलग अलग चारवटा
ल यो यो किलाहरू पनि गाह्रो भएको छ। यो किला किन किला चाहिँ ए माथि सेफ्टी ट्याङ्की चाहिँ तल्लो दुईवटा।
सेफ्टी ट्याङ्की तल दुईवटा छ, यता एउटा दुईवटा जेन्ट्सको लागि दुईवटा लेडिजको लागि थियो। त्यसरी चाहिँ हामीले बनाउने थियौँ।
चारवटा जम्मा चारवटा रुम हुन्छ।
चारवटा रुम हुन्छ। सेफ्टी ट्याङ्की चाहिँ दुईवटाले नै काम गरिहाल्छ, किनभने यो ठाउँ भनेको पानी जम्दैन क्या। तपाईँको यो 12वटा रिङको छ, 12वटा रिङमा धेरै
ए 12वटा तल छिराइएछ।
छ छवटा 12वटा छ छवटाको।
छ छवटा।
त्यसले गर्दा यहाँ पानी भनेको एकदम सोसिहाल्छ क्या, तपाईँको जम्दैन। त्यसले गर्दा यसरी मजाले यहाँ मजाले चाहिँ खान्छ, मजाले खान्छ। र आज चाहिँ हामी कसरी पनि यो बेलुकासम्ममा हामी यो सक्नेछौँ भनेर चाहिँ भनेको
ए आज ढलाइ हुन्छ होइन त?
ढलाइ चाहिँ हुँदैन, यो टिन लाउने काम र छाना लाउने काम चाहिँ अब हामी कम्प्लिटली सक्छौँ।
ढलाइ चाहिँ हुँदैन। ए यहाँ ढलाइ हुन्छ हुँदैन? अब ढलाइ आज हुँदैन।
ढलाइ हुन्छ, ढलाइ आज हुँदैन, भोलि गर्नुपर्छ। किनभने यो टिन लगाइसकेपछि मात्रै ढलाइ गर्नुपर्छ, नत्र भने पानी परिरहेको छ मौसम, अनि फेरि बगाइदिनु सक्छ त्यसले गर्दा
ए पहिला टिन लाउने, बारबेर गर्ने, वरिपरि टिनैले टिनै हुन्छ।
बार बार गरेर अनि मात्रै ढलाइ हुन्छ। हजुर, वरिपरि टिनै हुन्छ, वरिपरि
ए के टेम्पोररी हो नि त होइन?
टेम्पोररी हो, वरिपरि टिनै हुन्छ।
ए हुन्छ हुन्छ। ल श्रमदाताहरू भर्खरै मात्रै आउँदै हुनुहुन्छ यहाँ काम गर्नको लागि। यस्तो छ, अब उहाँहरूले पक्कै पनि यहाँ भट्टाभट काम गर्नुहुनेछ। ल भर्खरै मात्रै श्रमदाताहरू आइपुग्नु भएको छ र यहाँ अब भटाभट काम हुनेछ। यहाँ यो टेम्पोररी टोयलेटको लागि यहाँ तयारी बनाइरहेको छ। चारवटा, तिनवटा केटाको लागि, दुईवटा केटाको लागि, दुईवटा केटीको लागि भनेर चाहिँ टेम्पोररी टोयलेट बनाउनको लागि श्रमदाताहरू यहाँ भेला हुनुभएको छ। र यस्तै यस्तै भिडियोहरू भरैसम्मको इन्डिङसम्मको म देखाउने कोसिस गर्नेछु। अहिलेलाई म तपाईँहरूमा आज ओझेल पर्छु। हस्त नमस्ते।